राजतन्त्र फर्किन्छ कि भन्ने हिजो मात्र अस्ति मात्र पनि सेनाले चाहिँ राजालाई चाहिँ फर्काएर गद्दीमा राखेर सुशीला कार्कीले चाहिँ राजाको हातबाट शपथ ग्रहण गराउँछ भन्ने हल्ला पनि चल्यो। आखिरी फर्किनु भएन। के छ, राजा फर्किनुहुन्छ कि फर्किनुहुन्न कि फर्किँदैन भन्ने अनुमान धेरैले गर्यो।
होइन, यसो छ, राजा फर्किने नफर्किने कहाँ गएको छ र फर्किने, एउटा कुरो राजा यहीँ छ। राजा ज्ञानेन्द्रले र उहाँको दायाँ बायाँको एडभाइसरी ब्रान्चले यदि सही भूमिका निर्वाह गर्न सकेको भएदेखि आजभन्दा धेरै पहिल्यै राज संस्थाले स्पेस पाइसक्थ्यो। इतिहास यति डामाडोल हुन्थेन र राजा यति निष्क्रिय राजा ज्ञानेन्द्र भनेर ट्याग लाग्थेन।
निष्क्रिय कि निरीह?
निरीह पनि हो, निष्क्रिय पनि हो। के क्रिया गर्नुभएको छ र भने निष्क्रिय पनि हो, निरीह पनि हो, हाइकटै हो, होइन? एउटा सिंहले सिंहको गुण र स्वभाव छोडेर बिरालो बनेर मुसा मार्न थाल्यो भने खत्तम हुन्छ। अनि उहाँका दायाँ बायाँकालाई त यति तिन तिनवटा भ्याकुम टाइम उहाँले मिस गर्नुभयो। तिन तिनवटा टर्निङ पोइन्ट आएको थियो देशमा योभन्दा पहिला, त्यो तिन तिनवटा उसलाई चाहिँ मिस गरिसक्नुभयो। 19 वर्ष उहाँले त्यसै खेर फाल्नु भएको छ।